हेलो, नमस्ते एभ्रिवान, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म हजुरहरूलाई आफूले जानेको कुराहरू जीआईएसको बारेमा केही कुराहरू सेयर गर्न गइरहेकी छु। जीआईएस भनेको के हो त? जीआईएस भनेको अब सेट अफ टुल्स अथवा set of tools made up of hardware, software, user and data हो, जुनले चाहिँ एनालाइसिस गर्न, म्यानेजमेन्ट गर्न, डाटाहरूलाई म्यानेजमेन्ट गरेर प्रब्लम्सहरूलाई सल्भ गर्नमा हेल्प गर्छ। र जीआईएसको चाहिँ अब हेल्प के हो त भन्दाखेरि रियल वर्ल्ड जियोग्राफिक प्रब्लमहरूलाई स्पेसल अपरेसनद्वारा सल्भ गर्ने काम गर्छ। जस्तै एक्जाम्पलको लागि हामीले कुनै सेटेलाइट इमेजलाई हामीले त्यसलाई एनालाइसिस गरी कुन ठाउँमा कस्तो ल्यान्ड युजहरू छ, जस्तै वाटर रिसोर्सेस छ कि, त्यहाँ फरेस्ट, डेन्स फरेस्ट छ कि, एग्रिकल्चरल ल्यान्ड छ कि, अथवा डेजर्ट छ, अथवा बिल्डिङ्सहरू छ, यस्तो कुराहरू हामीले थाहा पाउन सक्छौँ। अथवा कुनै ठाउँमा डिजास्टर गएको छ कि, फ्लडहरू गएको छ कि भन्ने यस्तो कुराहरू पनि थाहा पाउन सक्छौँ। र GIS are used in land and natural resource management, मतलब अब land and natural resources management मतलब अब फरेस्ट्रीमा भयो, एग्रिकल्चरमा भयो, हाइड्रोलोजीमा भयो। फरेस्ट्रीको कुरा गर्ने भने त्यहाँको अब एग्रिकल्चरल क्रप्सहरू कतिको हेल्दी छ, कतिको प्रोडक्सनहरू भइरहेको छ, अघिल्लो वर्षको र अहिलेको वर्षको कम्पेरिजनमा कस्तो भइरहेको छ, र जङ्गलको केस अथवा फरेस्टको केसमा अब how healthy the vegetation is भन्ने क्वेसन्सलाई चाहिँ यसले एन्सर गर्नमा एकदम ठुलो मद्दत गर्छ। र इन्भाइरोमेन्टल इस्युजहरू भयो नि, अब जस्तै डिजास्टर वा डिजास्टरहरू भयो, फ्लड, डिजास्टर फ्लडहरू, ल्यान्डस्लाइडहरू कहाँ कहाँ गइरहेको छ भन्ने कुराहरू भयो। त्यसपछि क्लाइमेट सम्बन्धी भयो, क्लाइमेट एटमोस्फियरमा कुनै पनि हार्मफुल ग्यासको कन्सन्ट्रेसन कति छ अथवा कुनै जुनसुकै भए नि ग्यासको कन्सन्ट्रेसन कति छ भन्ने कुराहरूलाई हामीले जीआईएसको थ्रु एनालाइसिस गर्न सक्छौँ, जसले चाहिँ हामीलाई रिसर्चमा पनि एकदम ठुलो हेल्प गर्छ। र applications of GIS forest fire management हो। जीआईएसले फरेस्ट फायर म्यानेजमेन्ट पनि एकदम ठुलो हेल्प गर्छ। डिजास्टर म्यानेजमेन्टमा कहाँनिर ल्यान्डस्लाइड, फ्लडहरू गएको छ भन्ने कुराहरूमा पनि यसले एनालाइसिस गर्नमा ठुलो हेल्प गर्छ। Air pollution control, natural resource management र कोल माइन म्यानेजमेन्टमा यसको ठुलो एप्लिकेसन छ। यति मात्र होइन, यसको एप्लिकेसन धेरै फिल्डहरूमा छ। र यो चाहिँ मेन मेनु अथवा interface, main interface of ArcGIS हो। Main menu bar, tool bar, table of content, data view, button to switch between data view and layout view, panels। र मैले यो कुरालाई चाहिँ अहिले जीआईएसमा डिटेलमा डिस्क्राइब गर्नेछु र टुल्सहरूको बारेमा पनि मैले जीआईएसमा डिटेलमा डिस्क्राइब गर्नेछु। र अब हामी यो चाहिँ हाम्रो main interface of ArcGIS 10.7 हो। मैले चाहिँ ArcGIS 10.7 use गरेकी छु। अब हजुरहरूलाई चाहिँ जुन गर्दै हुनुहुन्छ त्यसैमा गर्दा हुन्छ। सबैको त्यति धेरै डिफ्रेन्स, भर्जनहरूमा त्यति धेरै डिफ्रेन्स हुँदैन, फिचरहरू एड हुँदै जाने मात्रै हो। र file, menu, view, bookmark, insert, selection, geo processing, customize, window, help, यो चाहिँ मेन मेनु हो। र यसै गरी यो टुल्सहरू भएको यो लाइन र यो लाइन चाहिँ टुल्स टुलबार हो। र ArcGISमा सबैभन्दा बढी फङ्सन गर्ने अथवा सबैभन्दा बढी युज हुने पार्ट भनेको यही पार्ट हो। र यो तलको यो यिनीहरू चाहिँ स्ट्यान्डर्ड टुलबारहरू हुन्। यिनीहरूलाई हामीले चाहे अनुसार यहाँनिर राख्न, यिनीहरूको ठाउँ चेन्ज गर्न सक्छौँ। र हामीले यिनीहरूमध्ये कुनैलाई पनि हटाउन खोज्यौँ भने अथवा कुनैलाई लिएर आउन खोज्यौँ भने, हामीले कुनैलाई लिएर आउन खोज्यौँ भने चाहिँ यहाँ गएर टिक लगाइदिँदा हुन्छ, चेक गर्दा हुन्छ। र कुनैलाई हटाउन खोज्यौँ गएर भने यसरी गएर अनटिक गरिदिँदा हुन्छ। र यहाँ छ टेबल अफ कन्टेन्ट। हामीले काम गर्दा गर्दै यहाँ हाम्रो डाटाहरू एउटा लेयर भएर बसेको हुन्छ, एकमाथि अर्को लेयर भएर बसेको हुन्छ। यता छ होरिजेन्टल स्क्रोल बार र यता छ भर्टिकल स्क्रोल बार। हामीले यसलाई चाहिँ प्यानल भन्छौँ, जहाँ चाहिँ हामीले हाम्रो यो टुल्सहरूलाई यहाँ पिन गरेर राखेको हुन्छ, अझ किनकि हामीले काम गर्दा गर्दै सजिलो होस् भनेर हामीले यहाँ हाम्रो टुल्सहरूलाई पिन गरेर राखेको हुन्छौँ। र यहाँ छ हामीले एकदम बुझ्नुपर्ने कुरा डाटा भ्यू। अहिले हामी डाटा भ्यूमा छौँ। यहाँ हामीले डाटा भ्यूमा काम गर्छौँ र कुनै पनि म्यापलाई त्यसको म्यापिङको लागि म्यापलाई डेकोरेट गर्नु पर्यो भने हामी लेआउट भ्यूमा जान्छौँ। अहिले डाटा भ्यूमा चाहिँ हाम्रो यहाँ इन्सर्टमा टाइटलहरू, neat line, legend, north arrow, scale bar, scale टेक्स्टहरू activate हुँदैन, किनकि हामीले यो ठाउँमा त कुनै पनि म्यापलाई त्यसको श्रृङ्गार गर्ने त होइन, हामी त त्यसको श्रृङ्गार गर्ने भनेको यहाँ डाटा भ्यूमा गएर हो। म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु। म यहाँबाट पहिला मैले यो भन्न यो यहाँबाट हल्का डिस्क्राइब गर्छु। न्यू भन्ने छ, हामीले यहाँबाट कुनै पनि नयाँ ब्ल्याङ्क म्याप ओपन गरेर हामीले काम गर्दा गर्दै पहिलेकोलाई सेभ गरेर ब्ल्याङ्क म्यापमा नयाँ काम गर्न सक्छौँ। र यसै गरी फाइलबाट हामीले पहिले यहाँ यसबाट चाहिँ हामीले पहिले गरेको कामहरू ओपन गरेर हेर्न सक्छौँ। यहाँ सब सेभ भएर बसिरहेको हुन्छ र यो चाहिँ सेभ भइहाल्यो, प्रिन्ट भइहाल्यो, पेस्ट भइहाल्यो। र यो एड म्याप, एड डाटा भन्ने चाहिँ हामीले काम गर्नु अघि हामीलाई डाटा आवश्यक पर्छ, हामीले त्यो डाटा डिफ्रेन्ट सोर्सेसहरूबाट डाउनलोड गर्न सक्छौँ। र मैले चाहिँ एउटा म्याप अफ नेपालको सेभ फाइल डाउनलोड गरेर राखेको छु। अब हजुरहरूले जुन ठाउँमा सेभ गर्नुभएको छ यहाँबाट हजुरहरूले त्यही ठाउँ खोल्न सक्नुहुन्छ। र यहाँबाट मात्र नभई हामीले क्याटलगबाट पनि खोल्न सक्छौँ, फोल्डर कनेक्सन गरेर हामीले गर्न सक्छौँ। र मैले चाहिँ यहाँबाट हजुरको कुन छ हेर्न सक्नुहुन्छ। यदि यहाँ देखा परेन भने हजुरले यहाँबाट फोल्डर कनेक्ट गरेर कुनमा छ त्यो फोल्डर कनेक्ट गरेर हजुरहरूले फेरि यहाँ गएर एड गर्न सक्नुहुन्छ। एड हुँदैछ। अहिले हामी डाटा भ्यूमा काम गरिरहेको छौँ र मैले अरू टुल्सहरू पनि बताउन चाहेँ। अब हामीले जुम इन गर्न चाह्यौँ है। अब जुम इन गर्न चाहँदाखेरि यो गरौँ, certain portion of map zoom भयो। अब जुम आउट गर्नको लागि जुम आउट गऱ्यौँ। अब प्यान भनेको चाहिँ अब हामीले यो म्याप मात्रै मुभ गर्नुमा हेल्प गर्छ कि यसले पेज होइन कि जस्ट यो म्यापलाई मात्रै मुभ गर्नमा हेल्प गर्छ। र यो फुल एक्सटेन्ट भन्ने छ। अब हामीले जुम गर्दाखेरि ल मानौँ है, मैले यो एकदमै धेरै जुम गरेँ, मैले एकदम जुम गरेँ। अब के गर्ने त? अब सानो गराउनु भन्दा अब एकैचोटि गर्नको लागि फुल एक्सटेन्टमा गरेपछि यसको ओरिजिनल एक्सटेन्टमा आएर बसिदिन्छ। यसले चाहिँ हेल्प गर्छ। र यो पनि फिक्स जुम इन, यसले चाहिँ एउटा फिक्स पोर्सनमा हरेक अघि चाहिँ हरेक कुरालाई फिक्स्ड पोर्सनमा जुम गर्दै लैजान्छ र यसले जुम आउट गर्ने काम गर्छ। र यो प्रिभियसमा लैजान्छ भने यसले नेक्स्ट प्रिभियस हामी अगाडि गरेको रिडु र अन्डुको जस्तै काम गर्छ यसले चाहिँ। र सिलेक्ट फिचर भन्ने छ। सिलेक्ट फिचरबाट हामीले कुनै स्पेसिफिक प्लेस, अब हामीलाई अब यहाँ त हरेक गाउँपालिका नगरपालिकाहरूलाई छुट्याएको छ हामीले। अब एकैचोटि कुन चाहिँ कुन जिल्ला हो भनेर अथवा कुन चाहिँ कुन नगरपालिका हो भनेर चिन्न चाहिँ अलि गाह्रो पर्छ। त्यसैले हामीले यसले काम गर्न चाहिँ गाह्रो पर्छ। त्यस्तो बेलामा चाहिँ हामीले सिलेक्सनबाट काम गर्छौँ। तर हामीलाई यो जिल्ला यो हो, मैले यसलाई सिलेक्ट गर्न चाहन्छु भन्ने भयो भने हामीले सिलेक्ट गर्न सक्छौँ। ल मैले यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ र क्लियर सिलेक्सन गर्न चाहेँ भने क्लियर सिलेक्सन, यो यसको काम सिलेक्ट गर्ने हो र यसको काम क्लियर सिलेक्सन गर्ने हो। अब यो सिलेक्ट एलिमेन्टहरूको यो नर्मल माउसको एरोको काम हो, यिनीहरूबाट यो ल्याएपछि नर्मल एरोले काम गर्छ। र आइडेन्टिफाई टुल, अघि मैले यो सिलेक्ट त गरेँ तर यो के रहेछ त भनेर थाहा पाउनको लागि हामीले यहाँ सिलेक्ट गरेर हेर्न सक्छौँ। यो दार्चुला रहेछ, ब्यास गाउँपालिका रहेछ यो चाहिँ, अनि त्यसपछि प्रोभिन्स चाहिँ सुदूरपश्चिम रहेछ। आइडेन्टिफाई गर्नमा हेल्प गर्छ। र यसै गरी यसले चाहिँ फाइन्ड कुनै पनि जियोग्राफिक फिचर्सहरू फाइन्ड गर्नमा हेल्प गर्छ यसले चाहिँ। र यसै गरी अब यहाँनिर छ यो टेबल अफ कन्टेन्ट हो। यहाँबाट क्रस गरेर अब काम गर्दा गर्दै अब यो हरायो भने अब हो कहाँ गयो भनेर डराइराख्नु पर्दैन। यहाँ हेर्नु त यो आई देखाइरहेको छ नि यो माउस एरोमा हो, यसलाई हटाउनुको लागि हामीले यो नर्मल सिलेक्ट एलिमेन्टलाई सिलेक्ट गर्नुपर्छ है। अब हरायो, अब टेबल अफ कन्टेन्ट कहाँ हरायो भन्ने हुन्छ नि, त्यस्तो बेलामा चाहिँ डराउनु पर्दैन, यहाँ गएर टेबल अफ कन्टेन्टलाई राख्न सकिन्छ। र यसलाई पनि अब एकछिनको लागि साइड लगाऊँ भनेर यता पिन गरेर राख्न पनि सकिन्छ र यसलाई चाहिएको बेलामा युज गर्न सकिन्छ।
र हामीले यसलाई अनटिक गऱ्यौँ भने यो यहाँबाट यो हामीसँग त हुन्छ, जस्ट इन्भिजिबल भएर बसेको हुन्छ। हामीले चाहेको बेलामा युज गर्न सक्छौँ र अनचाहेको बेलामा अनचेक गरेर हामीले युज नगर्न पनि सक्छौँ। र यहाँ छ क्याटलग। क्याटलग हामीले यहाँ पिन गरेर राखेका छौँ, मैले यसलाई हटाइदिन्छु। अनि आर्क टुल बक्स यहाँ छ, आर्क टुल बक्स र हामीले यहाँ पिन गरेर राखेका छौँ र म यसलाई नै हटाइदिन्छु। र सर्च यहाँ छ र सर्चलाई पनि म यहाँबाट हटाइदिन्छु। अब मैले फेरि आर्क टुल बक्सलाई लिएर आएर त्यहाँ राख्न चाहेँ। अब कुनै कुनै बेलामा अहिले त हामीलाई यो पिनको यो अटो हाइड भन्ने अप्सन यो पिन देखायो, तर कुनै कुनै बेला यो पिन देखाउँदैन। तर हामीले यसलाई अटो हाइड गर्न खोज्यौँ भने के गर्ने त भन्दा यहाँनिर गई यसलाई ड्र्याग गर्ने, ड्र्याग गर्दाखेरि यो ब्लू पोर्सन आउँछ, ब्लू पोर्सनमा गएर एट्याच गरिदिने, त्यसपछि मात्र यो पिन छ नि यो अटो हाइड भन्ने अप्सन आउँछ र त्यो अप्सनलाई क्लिक गरी हामीले अटो हाइड गर्न सक्छौँ। र अहिलेसम्म हामी त अब डाटा भ्यूमा छौँ। अब डाटा भ्यूमा अब हामीले कुनै पनि म्यापको काम गर्ने भनेको त अब यो लेआउट भ्यूमा हो। लेआउट भ्यूमा आइसकेपछि अघि हाम्रो यहाँनिर इन्सर्टमा हाम्रो कुनै पनि एक्टिभेट थिएन, तर अब सबै एक्टिभेट भइसकेको छ। नर्थ एरो अब कुन चाहियो हामीले युज गर्न सक्छौँ। नर्थ एरो आयो, यसलाई आफूले चाहेअनुसार ठुलो सानो गराउन सक्छौँ र आफूलाई सुइटेबल लागेको पोजिसनमा गएर राख्न सक्छौँ। र यसै गरी हामीले different title, text, dynamic text, neat line यो सबै डिस्क्रिप्सनमा चाहिँ मैले अब अर्को भिडियोमा बताउने छु र हामीले यसरी इन्सर्ट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ बुझिराख्नु। र यसै गरी यो फाइलमा न्यूबाट नयाँ ओपन गर्ने, ओपनबाट चाहिँ हामीले सेभ गरेर राखेको फाइलहरू ओपन गर्ने, सेभबाट हामीले गरिरहेको कामलाई सेभ गर्ने, सेभ एजबाट हामीले कुनै नयाँ नाम दिएर सेभ गर्न सक्छौँ। र त्यसै गरी एड डाटा हामीले यहाँबाट पनि एड डाटा गर्न सक्छौँ। यहाँबाट सरी हामीले यहाँबाट पनि एड डाटा गऱ्यौँ र हामीले त्यसै गरी यहाँबाट पनि एड डाटा गर्न सक्छौँ। र एक्सपोर्ट म्याप सबैभन्दा बुझ्नुपर्ने एक्सपोर्ट म्याप। अब हामीले काम गर्दा गर्दै अब कुनै कुनै ठाउँमा हामीले इमेज अब सेन्ड गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा पिडिएफ सेभ गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले गरिरहेको कामलाई अब कुन ठाउँमा सेभ गर्ने त त्यो फाइल चुज गरी र त्यसलाई गिफमा कि टिफमा पिएनजी अब केमा गर्न मन लाग्छ, पिडिएफमा गर्ने केमा गर्न मन लाग्छ त्यसै अनुसार सेभ गरेर हामी सेयर गर्न सक्छौँ। र अघि अब फेरि म यता डाटा भ्यूमा जान चाहेँ। मैले एकदम इम्पोर्टेन्ट कुरा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। अघि मैले यो सिलेक्ट एलिमेन्ट भन्ने त युज गरेँ, कस्तो बेलामा युज गरेँ भन्दाखेरि यो युज गर्ने कस्तो बेलामा भन्दाखेरि मलाई यो कुन ठाउँ हो भनेर थाहा छ भने चाहिँ हामीले युज गर्न सक्छौँ, तर हामीलाई थाहा छैन है, हामीलाई यो कुन ठाउँ हो भन्ने थाहा छैन। र त्यस्तो बेलामा के गर्न सक्छौँ भन्दा सिलेक्सनमा गई सिलेक्ट बाई एट्रिब्युट गरी अब मैले अब कुनै एउटा डिस्ट्रिक्ट चुज गर्न चाहेँ, यसलाई डबल क्लिक गरी इक्वल्स टु अब गेट युनिक भ्यालुमा गई अब म अब स्याङ्जा भन्ने ठाउँ खोज्न चाहेँ, SYANGJ Syangja भन्ने ठाउँ खोज्न गएँ र यहाँ स्याङ्जा भन्ने अप्सन आयो, यसलाई पनि डबल क्लिक गरेर एप्लाई गऱ्यो भने यसले आफै खोजेर आउँछ। यस्तो हुन्छ। यस्तो कुराहरू सानो सानो कुराहरू धेरै छ जान्नुपर्ने र अहिलेको भिडियोमा चाहिँ म यहाँ यति नै सेयर गर्छु र म अर्को यो चाहिँ एकदम लामो भिडियो हुने भयो, अर्को भिडियो लिएर आउनेछु र अहिले नै यति नै। Thank you.